सार्क सम्मेलन भवन मर्मत सम्भार कार्यान्वयन इकाईले कार्तिक 25 गते परराष्ट्रलाई हस्तान्तरण गर्ने बताइएको थियो। समयमा काम पूरा हुन नसकेपछि कार्तिक मसान्तसम्म सम्पूर्ण काम सकाउने नयाँ समयसीमा तोकिएको थियो, तर काम अझै जारी छ। तर अहिले भने राष्ट्रिय सभा गृहको मर्मत सम्भार कार्य अन्तिम चरणमा पुगेको बताइएको छ। मंगलबार बिहान सार्क सम्मेलन केन्द्रको अवलोकन तथा निरीक्षण गर्नुहुँदै उपप्रधान तथा स्थानीय विकास मन्त्री प्रकाशमान सिंहले सन्तोषजनक तरिकाले कार्य भइरहेको बताउनुभयो। न्यूनतम समयमा धेरै काम गर्नुपर्ने भएकोले फास्ट ट्र्याक अँगालेको बताउनुहुँदै मन्त्री सिंहले निर्माण तथा मर्मत सम्भार अन्तिम चरणमा पुगेकोमा खुसी व्यक्त गर्नुभयो।
अब न्यूनतम समयमा काम चाहिँ सम्पन्न गर्नुपर्ने त्यो परिस्थितिमा अहिलेको यो चाहिँ जुन अहिले यो चाहिँ जुन यो कामहरू चाहिँ अगाडि चाहिँ बढिरहेको छ, त्यो चाहिँ सन्तोषजनक तवरले नै भइरहेको छ र यो चाहिँ अब प्रिपरेसनको लास्ट लास्ट स्टेजमा चाहिँ सब पुगिसकेको छ। र चाहिँ यो चाहिँ अब सार्कको तयारीको लागि र मेन यहीँ यो सार्कको मेन भेन्यू पनि यही भएको कारणले गर्दाखेरि यो चाहिँ मेन ठाउँ चाहिँ अहिले चाहिँ धेरै उहाँहरूले चाहिँ दिनरात काम गरेर राम्ररी चाहिँ काम गरेको चाहिँ देखिएको छ।
एसी जडान र रङरोगन गरिनुका साथै पुराना फर्निचर लगायत सामग्रीहरू हटाएर अत्याधुनिक बनाइएको सभागृहको मर्मत सम्भार तथा निर्माणप्रति भवन मर्मत सम्भार कार्यान्वयन इकाई प्रमुखले सन्तोष व्यक्त गर्नुभएको छ। मर्मत तथा निर्माणका क्रममा छोटो समयमा अधिकतम कार्य गरेर सकिएको इकाई प्रमुख काशीप्रसाद गुप्ताले बताउनुभयो। उहाँले अब हरियाली र सरसफाईको काम मात्र बाँकी रहेको जानकारी दिनुभयो।
सम्पन्न भइसकेको अवस्था हो। यसमा यहाँहरूले अहिले चाहिँ नि मन्त्रीज्यूबाट चाहिँ सबै जानकारी प्राप्त भइसक्यो र हामी यो चाहिँ नि सबै यो भएको इन्फ्रास्ट्रक्चरहरू भित्रको हलहरू र होल्डिङ रुम मेन चाहिँ नि हामीले बनाएको होल्डिङ रुम हो। त्यसमा चाहिँ नि राष्ट्र अध्यक्षहरू आएर केही मिनट चाहिँ नि आधी घन्टा जति सबै जम्मा भइसकेपछि हामी हलभित्र लान्छौँ र त्यो सबै सम्पूर्ण काम चाहिँ नि सिद्धिसकेको छ। अब 2-4 दिन हामी खालि सरसफाइको काम मात्रै चाहिँ नि गर्छौँ र त्यो चाहिँ नि एउटा सेनिटाइज गरेर तपाईँको एकदम सफा हालतमा हामी त्यहाँ चाहिँ समिटको दिन चाहिँ नि त्यसलाई तयारी गर्छौँ भनेर हामीले त्यो अवस्थामा।
18औं सार्क सम्मेलनको आगमनले 5 दशक अघि चिनिया सहयोगमा बनेको सभागृहको पहिचान फेरिने भएको छ।